झोरले नमस्कार सम्पूर्ण साथीहरू, म खेम थापा मगर। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ भन्ने विश्वास पनि गरेको छु। अहिले चाहिँ घमाइलो छ र यहाँनिर पछाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ तरङ्गा खोला पुल हो। यो तरङ्गा खोला चाहिँ यहाँनिर रहेको छ र यो तरङ्गा खोला भन्ने बित्तिकै गैँडाकोट नगरपालिका र यतातिर चाहिँ बुलिङटार गाउँपालिकाको सिमाना पनि पर्ने गर्छ। यो तरङ्गा खोला चाहिँ है, यो तरङ्गा खोलामा चाहिँ अहिले तपाईँहरू आउँदै गर्दाखेरि यो बर्खामा, जुन योभन्दा अगाडिको बर्खाहरूमा जति खालको एउटा असहज खालको चाहिँ यहाँनिर यात्रा हुने गर्थ्यो, तर यसपालि चाहिँ यो बर्खामा हामी पुलबाट सरर हामी ओहोरदोहोर गर्न सक्छौँ, यस्तो खालको रहेको छ है। आज हामी बुलिङटार गाउँपालिका 1 ढाडबेसी जाँदै गर्दाखेरि यो जुन सिमानामा उभिएर यहाँलाई यो थोरै सानो जानकारी दिने कोसिस गरेँ। तपाईँहरू यात्रा गर्दाखेरि ओह्रालोतिर यो तरङ्गा खोला भन्दा यता वारीको ओह्रालोमा चाहिँ थोरै यो अलि ढुङ्गा मिसिएको बाटो रहेको छ, पिच छैन यहाँनिर चाहिँ। यहाँनिर आउँदाखेरि तपाईँहरू साधन लिएर आउँदाखेरि ख्याल गर्नुहोला, ध्यान दिनुहोला, सेफ राइड गर्नुहोला, स्पिडलाई अथवा चाहिँ गतिलाई चाहिँ मात्रै ध्यान नदिनु होला। गति चाहिँ हामीलाई बरु ठिक्कको भए हुन्छ, समयमा आफ्नो गन्तव्यमा पुग्ने खालको चाहिँ हुनुपर्छ। बाटो त्यति धेरै अप्ठ्यारो त छैन यहाँनिर। राम्रो ड्राइभ गर्नुहोला, ड्रिङ्क एन्ड ड्राइभ चाहिँ गर्दै नगर्नुहोला, मैले यहाँलाई भन्ने गर्छु। जब हामी साधन लिएर हिँड्ने भनेपछि ड्रिङ्क एन्ड ड्राइभ चाहिँ गर्दै नगर्नुहोला। र अहिलेको तरङ्गा खोलाको चाहिँ यो अपडेटेड यहाँहरूलाई जानकारी दिनको लागि यो भिडियो बनाएँ। आज ठ्याक्कै भन्दाखेरि अहिले जेठ महिनाको 2 गतेको यो चाहिँ अपडेटेड चिज हो। यो तरङ्गा खोला चाहिँ पक्की पुल बनिसकेको छ, खोला छङछङ बगिराखेको छ। यो जुन तरङ्गा खोला चाहिँ है, यसको लम्बाइ चाहिँ 26.2 मिटर रहेको छ। यो पुलको लम्बाइ, स्पान सङ्ख्या चाहिँ 1 भनेर लेखिएको छ। यो चिजहरू चाहिँ प्राविधिक चिजहरू भयो भने यो चाहिँ यो हाम्रो कालीगण्डकी करिडोर अन्तर्गतको यो तरङ्गा खोला पुल हो। अहिले चाहिँ सास्ती छैन। यहाँलाई यो जानकारी दिनको लागि यो भिडियो बनाएँ। तपाईँले हेरिदिनु भयो। तपाईँहरू जहाँ रहनु भए पनि आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला, सेफ राइड गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते, झोरले।